यहाँ पात्र।
वाह,
यो पानी चाहिँ घरमा भएको छैन के
तातिन्छ होला यो ढुङ्गा।
घरमा मात्रै देखेको कि साँच्चै नै देखेको कस्तो लाग्यो भन्नुहोस् त?
रहेछ नि, हेर्नु अगाडि टक्क ढुङ्गा। पर्दा सर्दाहरू धुने दिन आयो, पानी छैन नाम्चीमा, प्रायः सबैलाई थाहै छ। त्यसै कारण
गाइस, पानीको चाहिँ यस्तो क्राइसिस भइरहेको छ कि।
के भयो भयो यो पालि है नाम्ची त धुनु नुहाउनुहरू चाहिँ केही छैन नि त,
गाइस, एउटा कुरा भन्दैछु म।
त्यसकारण आज हामी जाँदैछन्।
हाम्रो बोबो ननुहाएको एक महिना हुन आँट्यो कि यसलाई माछा लगेर खोलामा बुलु बुलु च्याक्से, बुलु बुलु च्याक्से ल बोबो।
अब यसको पनि आज यो सँगसँगै हाम्रो पनि हो आज।
यसको पनि यसरी धुलाई हुन्छ आज। यो चाहिँ हाम्रो हल्का भरे खाजा हुन्छ नि, झालमुरी बनाएर खाने अनि
के छ भने यहाँ नेपालीको प्यारो झालमुरी,
चिकन बनाएर खाने हो, त्यति नै हो। हल्का आज चाहिँ गाइस, हल्का।
हल्का केही छैन त्यस्तो।
यताको पनि पर्दा निकाल्छु म।
यहाँ चाहिँ रहेछ वाइ वाइ प्याजहरू रेडी बनाएछ एपीले, छिटो छ झालमुरीको लागि चाहिँ। अब यो पर्दा पनि निकाल्दैछ। लड्छ है लड्छ है लड्छ है लड्छ है लड्छ है।
ए जिन्दगीमा कति निकाल्यो यस्तो त। अहिले चाहिँ पर्दा निकालिरहेको छु, अहिले लाउनु भ्याउँदिनँ होइन, भरे लाउँछु पर्दा चाहिँ। जस्ट आज चाहिँ निकाल्नु मात्रै।
म त त्यस्तो मैला देख्दिनँ, बुढीले नै देख्छ मैला।
कुन चाहिँ दिनु न।
म त पर्दाहरू त मैला भएको जस्तो कहिले पनि लाग्दैन त।
मनोजाले चाहिँ के मैला छ कहिले पनि देख्दैन, पर्दा मात्रै होइन, तपाईँले आफ्नै लुगा मैला भएको पनि थाहा पाउँदैन।
हौ हौ हो हो पक्का हो, सही नै।
That's your reality. गाइस, मेरो चाहिँ घर एकदमै सफा गर्नु जरुरी छ हो।
अब दिवालीमा गरौँ न।
दिवाली त अक्टोबर नोभेम्बरमा गर्नु यो घर सफा गर्नु लागि।
यहाँनिर चाहिँ रहेछ नेपालीको प्यारो वाइ वाइ प्याज।
प्याज अझ माथिबाट किन्नुपर्छ, लेसहरू किन्नुपर्छ हो। यो हाम्रो सबै स्न्याक्समा जान्छ। Hello guys, welcome or welcome back to our YouTube channel. This is me Epi. आज चाहिँ यहाँ हेरिहाल्नुहोस् हामी कहाँ जाँदैछ। आज चाहिँ हामी कहाँ जाँदैछ मनोज भनिदिनुहोस् सबैलाई।
हामी लुगा धुनु जाँदैछ।
यहाँ हेरिहाल्नुहोस्, आज चाहिँ हामी चाहिँ सन्डेको दिन हामी लुगा धुनु जाँदैछ।
लाग्दै त्यो चाहिँ खोल्नु पर्ने रहेछ है। एपी मिलाउन अरू झोला छ त्यहाँ।
यता चाहिँ हाम्रो प्रणाम भाइ है।
खास चिज देखाउन यो चाहिँ के छ भन्नु कराएको छैन त अन्त।
खासी पोल्ने हो, माचिस बोक्यो।
लु लाग्यो है लु
लु हामी चाहिँ लाग्यो अब। आज चाहिँ हाम्रो ग्रुप एकदमै कम्ती छ।
नाम्चीमा नाम्चीमा पानीको दुःख भएर लागेको।
यति चाहिँ हामीलाई पानीको दुःख भयो कि। ए बोबो, आज चाहिँ बोबो चाहिँ नुहाउँछ है कति दिन बादमा
कहाँनिर आइपुग्यो हाम्रो डेस्टिनेसन चाहिँ। मलाई हामी कोही आएको, म पनि आएको छुइनँ, मैले देख्नु चाहिँ देखेको।
आइपुग।
यहाँ गाडी राखेर मान्छेहरू गाडीहरू धुँदै गरेको छ कि।
यही मैलाले त। बोबो आइज, बोबो आइज, आइज आइज बोबो।
घाम चाहिँ त्यस्तो लागेन नि त।
घाम त्यस्तो लागेन, उहु भन्नै पर्यो होला।
कि उहाँ हो?
ए उतालाई राम्रो रहेछ त है।
यहाँ छ नि पानी त। यहाँनिर म्याट राखेर मजाले रहेछ त केटा।
यहाँ चाहिँ पानी रहेछ हो।
प्लास्टिकहरू पठाएर
यो पानी पर घरको छेउमा भयो है भाइ।
होइन,
आमामा बोकाइ त।
ज्यादा चाहिन्थ्यो यहाँ पनि बाटो
लु हामी चाहिँ गएको अब यहाँबाट।
अगाडि गयो भने दामी देख्छ।
ल लु जाउ त। लु मनोज त हिँड्नुहोस्, म आएँ।
लाग्यो हामी।
हामी चाहिँ गाडी यहाँ राखेर चाहिँ यहाँ पर जानुपर्ने हो धुने चाहिँ। लु केटाहरू चाहिँ लागिसकेको छ। गाइस, आज चाहिँ हाम्रो ग्रुपको आधीजना जस्तो चाहिँ छैन, किनभने सञ्जीवनीहरू अलिक बिजी छ हो।
त्यो भित्र चाहिँ म तल पुग्नु मात्रै बनाऊ।
बोबो त आउँदैन, त्यसलाई बोक्नु पर्ने रहेछ। त्यो बोबो, हाम्रो बोबो चाहिँ डराएर केही छैन। लु हिँड, हिल्लै भइरहेको छ कि, यस्तो मैला भइरहेको छ, म त्यसलाई बोक्नु।
लड्छ एपी, त्यो राख तिमी त्यो तिमी राख। एपी
डराएर केही छैन।
लड्छ एपी, बाटो अलिक अप्ठ्यारो छ त। बोबो चाहिँ घरमै बसेर बेसी हिँड्नै सकेको छैन अहिले, यसलाई बोकेर ल्याउनु।
पुरा जङ्गल मनोज, बोबो पुरा जङ्गली भएछ।
वाह आरामले हिँडिदिन्छ त मेरो बुढी त यस्तो बाटो।
गाइस, हाम्रो बोबो पुरा जङ्गली भएछ। लगेर क्या
जाउँ अब चाहिँ हिँडाउ त त्यसलाई, हिँडाउ त त्यसलाई, अलिक प्र्याक्टिस गरोस् न हिँड्नु।
म त डराएर होइन।
गाइस, हामी चाहिँ माथि जाने हो अब। हँ? सामान पक्रिन्छ है। बच्चा त्यस्तो खान्छ त्यसले, छोडिदिनु अहिले। ऊ भाग्यो अब। यहाँ आइज त, यहाँ आइज। ओइ भाइ, भाइ चिप्लिन्छ जस्तो। हँ? म त त्यस्तो जति चढिदिन्छु नि, तपाईँ पो त। लु आउनु, हात दिनु न, हात दिनुहोस् त। Give me a hand.
एकछिन, अब यो सामान छ नि त मेन चाहिँ।
आम्मामामामा।
ल पुगेर आओस् न एकचोटि भाइहरू, जाउँ।
यो बाँस चाहिँ मलाई किन बोक्नु लाग्यो?
ए पुरा दुवालीहरू फर्काउँदो रहेछ नि त, माछाहरू मार्दो रहेछ नि त। आमामा जग्गा चाहिँ दामी है। वाह, होइन अझै माथि। होइन हिँडाइ भयो त हौ।
बिस्तारै आउनै न लड्छ। म चाहिँ बोबोलाई बोकेर
सिस्नु रहेछ है, सिस्नो।
सिस्नो रहेछ है यहाँ।
म त बिजी नि यहाँ। मै मात्र रहेछ नि। ए सबैजना रहेछ।
सिस्नो चिल्यो। आमामामामा। हाम्रो
धम भयो हो।
हो यो बोबै कम्ती गरौँ छैन। आमामामामा। हजुर, यो चाहिँ हाम्रो यता यहाँ लुगा धुने हामी अब।
आज चाहिँ एक दुईजना घटेको छ, तर हाम्रो नयाँ भाइ आएको छ यहाँनिर।
एक दुईजना होइन, हाम्रो चाहिँ ग्रुप आधी नै उयो भइरहेको छ। ठिकै छ, हामी यतिकै मजा आउँछ।
मजा आउँछ।
मजा त के लुगा धुनु आएको मेन मोटिभ त।
सुरु गऱ्यो केटाहरूले चाहिँ फाँडाइ।
फाटफुट गरेर यहाँ अलिकति हामी के भन्छ अलिकति हाम्रो बार्बिक्यू चिकन पनि बनाउँदैछ हो, त्यसकै लागि चाहिँ रेडी बनाउँदैछ।
यहाँनिर यहाँ ढुङ्गा छ हो,
अनि हामी चाहिँ यहाँ मनोज दा र म
ढुङ्गामा हो।
चाहिँ यहाँनिर लुगा धुने। अलिक ठुलो चाहिन्छ है लुगा, बेडसिटहरू पनि छ यहाँ बनाउने हो। आज चाहिँ त्यस्तो घाम त लागेको छैन, तर मलाई ठिकै भयो, किनभने अलिक निकै नै सनबर्न भइसकेको छु म हो, त्यही कारण राम्रो बनाउनुहोस् है।
केटी मान्छे अलिअलि केयर गर्नु पर्यो।
सनबर्न निकै भइसकेको थियो होइन। मनोज दाले के भन्छ, केटी मान्छे अलिक केयर गर्नु पऱ्यो भन्दैछ, ठिकै हो है मनोज दा?
हामी त भयो। What is sunburn?
कसरी
What is sunburn?
Sunscreen लाउनु भन्दा पनि मान्दैन। यहाँ चाहिँ हामी अलिक बार्बिक्यू बनाउने नि, त्यही कारणले गर्दा साहिलले चाहिँ हल्का अलिकति चुल्हा बनाउँदैछ। यसरी पहिला पूजा गर्नुपर्छ होइन, खोलामा उयो गर्नुभन्दा अगाडि चाहिँ।
लो लो लो
अब चाहिँ सुरु हुन्छ हाम्रो। लु तपाईँ उयो गर्नुहोस् त, म चाहिँ अब क्यामेरा चाहिँ मनोज दालाई हस्तान्तरण गर्दैछु। यो पानी चाहिँ घरमा भए चाहिँ म के चाहिँ गर्ने थिएँ भगवान्, लोभ लाग्यो यो पानी देखेर पुरा मलाई त। अझै बकेट कम्ती भएछ। ला भाइ, भाइहरू त नुन खल्लो भयो भने त किन्नु जानुपर्छ नि हौ।
हुँदैन हौ, पचाउँछ हौ। यता धुवा, यता लुगा,
मजा आयो।
उँधो जान्छ जस्तो लाग्दैछ एपी म त तपाईँलाई। नलाग्ने भएछ साहिल, किनेको दिन उदाएको छैन नि त त्यो।
सबै साइन गइसकेको छ नि, साइन गइसकेको छ नि।
नेपालबाट ल्याएको खुकुरी पो त यो त।
नेपालबाट डिजाइनै दामी हान्दो रहेछ नि त यो नै खुकुरीको होइन।
त्यो पछाडि हेर न राजा, नेपालको
राजाको हो।
माथि धुनुपर्छ नि, तातिन्छ होला यो ढुङ्गा।
तातिन्छ होला।
ढुङ्गा तात्यो भने चाहिँ कमाल देखाउने भन्दैछ दुईजना।
हामी मिनी भ्लग बनाउनै पर्छ नि।
तेल सेल दलेर चाहिँ हाम्रो भाइले टिलिक्क पारेछ। अब
मासु।
मासु सिसी अलिक
तेल पायो।
हजुर,
पायो त। ऊ किरामा है, किरामा है,
एक्स्ट्रा मासु आउँदैछ।
एक्स्ट्रा मासु हो।
यहाँ हेर्नुहोस् न, मैले दामी पाएँ नि,
ल भाइ लगाउ त।
मैले दामी पाएँ नि, हेर्नु न। यसरी धुनुपर्छ नि त।
धुवाइ त यो हो नि त, यो हो नि त धुवाइ।
अरे खडेरी लागिरहेको छ घरमा पानी नभएर, यहाँ आएर यसरी धुनु पाउँदा त म त अचम्मै खुसी भएँ गाइस।
हाम्रो एमजे ह्याप्पी ग्रुप मिस गरिरहेछ, यता हेर त, हामीले मिस गरिरहेछ।
मिस गरिरहेको छ सञ्जीवनी, जिया, निखी, कर्म भाइ, योगी डन।
सञ्जीवनी, निक्की, निक्की, योगी डन त आउँदैछ, कर्म भाइ। ओ हाम्रो मेन कुक, हाम्रो मेन कुक कर्म भाइ। गजब प्रकारले कतिको सक्सेस हुने हो यो। अब नेपालतिर त यस्तो पुरा पकाइरहेको देखाउँछ है।
हजुर,
हेरौँ।
यहाँ चाहिँ दुईजनाले बिजनेस गर्नुहुँदैछ है।
निचोरेर पखाल्ने,
बिजनेस गर्दैछ हामीले।
यहाँबाट टक्कै धोएर टक्कै यहाँ हल्का पखालेर यहाँ लास्टमा चाहिँ यो चाहिँ फाइनल स्टेज रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ पखाल्ने कार्यक्रम।
कस्तो छ फिल दा? मजा रहेछ। यता हाम्रो जोसन दा हुनुहुन्छ है।
तिनवटा बनाएको हौ, तिनवटा।
अलिक जोडले बोल्नुपर्छ है भाइ, खोलाको पानीले केही सुन्दैन।
सानो ठुलो खोला। हल्का यहाँ है चिम्टा बनाएर दामी पाक्दैछ हाम्रो। तेल लाउनु पर्ने छ है। बोबो इस,
फेरि यता पकाउँदैछ होला त्यो।
तिमीलाई कस्तो फिल भइरहेछ? तिम्रो चेहरा देखाउ यहाँ। यहाँ हेर्नु उसको हालत।
सबैजना इन्तजारमा छ यो कहिले पाक्छ भनेर। नजर चाहिँ त्यहीँ छ सबैजनाको। फर्स्ट टाइम अरे सबैजनाको यसरी ढुङ्गामा पकाएको। हेरौँ, पकाउने तरकिब चाहिँ यहाँ हेरिहाल्नु, बनमारा चाहिँ धोएर चट्ट।
यसलाई त जति माया गरेर पकायो त्यति मिठो नि त। माया गरेर पकाउनु। तात्तिरै पाकेको।
ल
लिपस्टिक पाउडर पनि भयो अब।
रेडी भएछ। ठुलो पिस झरेर चाहिँ विश्वास मानेर चाहिँ केटा।
उयो छाला झरेको राम्रो हुन्छ नि।
ल साहिल पनि जोइन गरेछ साइडमा। ऊ त प्रोफेसनल रहेछ नि, हेर्नु अगाडि टक्क ढुङ्गा राखेर। आमामामा बेची खोला गएर।
प्रोफेसनलहरू नि यिनीहरू। कहाँ छ अरे? ला बोबो त, ला के भयो तिमीलाई? यो पारा,
ए पारा आइपुगेछ त, पारा
हाम्रो पारा आइपुगेछ। लुगा धुनु खानु सबै हो। लुगा त एक बहाना हे। नुन चाहिँ
यो नुन भाइ अलिअलि माथि माथि छरिदिउँ है भाइ, यति बेला पाक्दा पाक्दा।
तर टेस्ट गरेर छर्नु है बा, तितै छ नि।
नुन त लाउनु त लागेको छैन।
लागेछ अरे, त्यो टेस्ट गर्नु न पहिला।
होइन सिसी गरेकै छैन, लास्टमा लगाउँ है।
होइन सिसी गर्नु न।
माछा ल्याएको थियो कि हत्तु भयो त्यो त।
मैले चाहिँ अलमोस्ट आधी लुगा धोइसकेँ होइन, हत्तु भयो।
आम्मामा बस न यो बस न।
बोबोलाई नुहाइदिउँ भनेको थिएँ, अब नुहाइदिँदिनँ होला।
निकालिदिउँ है।
निकालिदिउँ होला।
के छ केटाहरू?
चिसो भएन नि त।
फेरि एकखेप ढुङ्गामा राखेर तताउनु पर्छ।
अम्बो, मैले त फर्स्ट टाइम देखेको यस्तो चाहिँ।
मैले पनि त फर्स्ट टाइम।
त्यो दामी पाक्दो रहेछ त। आम्मामामा, बोबोलाई ननुहाइदिने म, बिमार हुन्छ यो। खुट्टा हात मात्रै धोइदिने।
यसको बोबोले पनि चाख्दैछ, यो पनि गतिग्रस्त भयो। यसलाई पनि आउटिङ ल्याउँदै गर्नुपर्ने रहेछ यसो है।
आहा, यसको गति हेर्नु।
कस्तो भएछ यो गेन?
नुहाइदिनु ल्याउनु पर्छ बरु।
नुन लागेछ कि लाउनु पर्ने रहेछ?
लाग्यो।
आहा, नुन बेकारमा पकाएछ यो गेनलाई त्यसो भने।
किन कम्ती भएर झालमुरी पनि लाग्छ।
कस्तो रहेछ एपी?
कस्तो मिठो भएछ
सिसी गरेन त।
लागेछ त।
साँच्चै, कस्तो मिठो हुँदैछ है ढुङ्गामा पोलेको।
ल भाइ खाऊ न।
हुन्छ हुन्छ, म त
होइन उनीहरू पनि आइहाल्छ।
खाउँदै गरेन यो गेन खोल।
जहाँ गयो पनि झालमुरी खानु चाहिँ छोड्नु भएन है ह्याप्पी।
नेपालीहरूको सान हो झालमुरी।
नेपालीहरूको सान हो झालमुरी।
खासमा मैले नुन यसमा हाल्नु
जहाँ गयो पनि झालमुरी चाहिँ खानु छोड्नु भएन होइन भाइ? भाइ साहिल योगेन, लु कस्तो भएछ झालमुरी? नेक्स्ट टाइम फेरि यही जग्गामा आउनुपर्छ सबैजना है। हाम्रो ग्रुप अलिक मिस भइरहेछ आज।
यहाँ पानी अलिक बेसी
बोबालाई चाहिँ ननुहाइदिने, किनभने जाडो जाडो छ हो,
त्यो बिमार हुन्छ।
बिमार हुने रहेछ यो जाडोमा त। यस्तो जङ्गलको बिचमा होइन योगेन? योगेन बिचरा गान्तोकबाट आएर पनि यहाँ भ्याइदिएको छ नि त, ड्युटी भ्याएर पनि। हामी सबैजना चाहिँ एउटा फ्रेममा चाहिँ यसरी देख्दैछ यता।
दामी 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 दामी। लु हाम्रो चाहिँ अब रेडी भइसक्यो।
खाने हो।
पारा सुरु भयो अब हाम्रो पारा। दामी भयो, अब खानु सुरु भयो। लु स्टार्ट गर्नुहोस्।
एउटा मात्रै छोड्यो।
यो चाहिँ मैले विङ्स खाएको हो। सम्झन्छु। यति मिठो है यो पोलेको विङ्स चाहिँ मेरो फेभरेट हो है।
यो त उ त्यो गर्ने बेलामा दामी भएछ आम्बो।
ढुङ्गामा पोले, यो ढुङ्गामा पोलेको कि कस्तो लाग्यो मलाई सर?
दामी।
मासु खानु न, त्यो बोकेर पनि दामी हुन्छ।
कसको कन्सेप्ट हो यो? यता हेर त, यति दामी रहेछ कि।
मैले
ढुङ्गामा पोलेको चाहिँ के रहेछ भने मासु पनि घट्दैन रहेछ, बिल्लिँदैन पनि रहेछ, पाक्नु पनि दामी पाक्दो रहेछ।
भित्रसम्म पाक्दो रहेछ है।
भित्रसम्म।
भाइहरूको पनि फर्स्ट टाइम हो कि ढुङ्गामा पोलेको खाएको पहिला?
हाम्रो नि फर्स्ट टाइम हो।
ढुङ्गामा पोलेको फर्स्ट टाइम हो। मैले पनि भिडियोमा चाहिँ देखेको कि, तर साह्रै दामी हुँदो रहेछ साँच्ची।
लुगा चाहिँ घाम लागेको भए सुकि पनि सक्थ्यो तर है।
आज धुम्म भएर लुगा चाहिँ सुक्नु पाएन।
बट स्टिल मजा आउँदैछ।
बिहान नै भइसक्यो, सुत्नु मन भइसक्यो है।
प्रोफाइल अलिक ठुलो लागेको भए त सुत्दा हुन्थेछ है।
झालमुरीले दामी भयो आज त है। झालमुरी मासु। मनोजले चाहिँ यहाँनिर मासु निकाल्नु हुँदैछ, तताएको थियो अघि, पाकेको थियो नि त। बोबो तँलाई दिनु न, बोबोलाई पनि दिनुहोस् ल एउटा।
सक्यो तिम्रो?
कस्तो भिडियो बिगारिदिएको?
खाऊ न मेरो।
लु खानु न, तताएको।
कस्तो रहेछ? मिठो रहेछ। उ त्यो छाला।
दामी।
छाला।
छालै मनपर्छ नि तपाईँलाई।
खै दामी हुन्छ। यहाँ आऊ त, आमै, यहाँ आउनु, एकछिन आऊ न। बाई बाई खानु ल। कहाँनिर हो घर बहिनी? घर?
Bye bye.
Bye bye. मिली मिली खानु ल, वाइ वाइ दुईजना।
कस्तो आएर?
है।
दामी। होटलमा खाएको भए चाहिँ 5000 बिल हुन्थ्यो होला है भाइ। जङ्गलमा खाँदैछ रहेछ। एक चरण खाइसकेर चाहिँ अब एपी फेरि जाँदैछ लुगा धुनु।
खायो।
सक्नै आँट्यो अब।
भयो, दामी भयो कि अब चाहिँ म गाह्रो गाह्रो लाग्दैछ खाएपछि चाहिँ।
कर्म भाइ जस्तो एक्टिङ गरेछ तिमीले त।
गाह्रो गाह्रो लाग्दैछ गाइस। हालिदिउँ
अहिले अहिले लु लु सकिदिइहालौँ।
लु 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 लु, म धोएर सकिहाल्ने।
सकिहाल्ने लु केटाहरू, साइलहरूको पनि छ है धुनु, लु छिटो है।
अब चाहिँ मेरो जुत्ता मात्रै छ।
नुहाउने पनि हो, आगो खोजिराख्नुपर्छ है।
पुरा चिसो छ मलाई त, तपाईँ नुहाउनु सक्दैन।
साँच्ची नै?
छाम्नु त पानी। नि के यहाँ हेर, ट्रेकिङ गएर जुत्ता कस्तो बनाएर राखिरहेको थिइस्, यहाँ मैले धुनु पर्यो।
तपाईँको गाई हो क्या माथिको? तपाईँको हो त्यो गाईहरू? ए होइन, त्यो तपाईँ दाउरा काट्ने माथि? ए बुढी चाहिँ हत्तु नै भइसक्यो होला धन्न।
सघाउँदैन के गर्नु?
फिल्डमा काम गरेको स्टामिना चाहिँ छ मेरो बुढीकोमा है। ट्र्याक्टर कुदाउँछ अन्त।
के अरे?
ट्र्याक्टर कुदाउँछ अन्त।
ट्र्याक्टर? यसो घोर्दै गरेको अरे।
यत्तिको हुनु पऱ्यो नि त। यहाँ पनि जुत्ता पनि हेर्नुहोस् त, आमामामा सानो छ, भएको जति सब लिएर आएको छ नि।
मनोजदाको जुत्ता हो यो चाहिँ।
आमामा जुत्ताहरू चाहिँ यस्तो बेसी हो।
म बुढी भएपछि यत्तिको बुढाको जुत्ता चाहिँ धोइदिनुपर्छ है गाइस, माया गरेर। प्लिज, मेरो बुढाको जुत्ता धोइदिँदैछु मैले।
मनोज दाले मेरो त धोइदिनुहुन्छ, होइन?
याउ याउ।
इक्वल हुनु पऱ्यो नि त, कोही बेला मेरो धोइदिन्छ, कोही बेला उसको धोइदिन्छु, होइन?
यस्तो पानी भएको जग्गामा त धुनु मजा आयो नि त, होइन साहिल? त्यतिको चाहिँ हुनु पऱ्यो नि त केटाहरू जोसिलो।
कसरी जुत्ता दिनुहुन्छ?
कहाँ? खै कहाँ?
यहाँ हेर्नु त, छुटाउनु न।
आहा, जुगा रहेछ त है।
ला, अब डर लाग्यो मलाई, यहाँ लुगामा बसेछ होला कति।
लुगामा बसेर केही हुँदैन क्या, जिउमा चाहिँ। जुगा रहेछ नि यहाँ।
कति बज्यो हौ?
नुहाउने साबुन छ? छ नि भाइ।
साबुन होइन कि?
बडी वास
छ, छ।
ऊ यहाँ छ। कोही चाहिँ चिसो पानीमा, कोही चाहिँ चिसो पानीमा नुहाउने योगेन भाइ?
नुहाउने?
अन्त तपाईँ नुहाउँछु भन्दै थियो त अघि त।
को नुहाउने?
हेर्नु त, क्या दामी डुब्यो।
काफी, काफी। यहाँ राखिदिउँ न। लगाइदिउँ, लगाइदिउँ। आम्मामा। आगो तापेरै जानु पर्यो नि अब है।
ए, अलिक जुगा लागेछ। यहाँ पर चाहिँ फोटो सेसन हुँदैछ हो। अनि यता दाजु हुनुहुन्छ हाम्रो साथी है। हामीलाई दाउरा पनि ल्याइदिनु भयो यता चाहिँ उहाँले चाहिँ। धेरै धेरै धन्यवाद। यता चाहिँ बुढा रिल्याक्स मोडमा छ। कस्तो भयो अरे जङ्गलमा आएर?
मजा, रिल्याक्स।
रिल्याक्स भयो अरे। गाइस, जङ्गलमा चाहिँ रिल्याक्स भयो।
शीतल, मजा आयो।
यो, त्यो दामी दामी। अब यहाँ चाहिँ हामी आगो मारिराख्नुपर्छ नि त हिँड्दाखेरि। भाइले यहाँ आगो मारिदिनु। ओइ, मैला लाग्यो तेरो, यता आइज। उता उड्यो।
ल, यतैबाट हेर्न।
हाम्रो चाहिँ प्याकअप भइसकेको छ, अब सबैजना जाने हो। आगो सागो मार्यो, मजा आयो। आजको दिन पनि यसरी नै बित्यो हाम्रो, मजा आयो। हिँड्नुहोस् तपाईँ।
देखाउनु एकछिन।
केही छोडेन नि है।
साहिल।
हाम्रो नयाँ मेम्बर बिचरा बाल्टी परेछ है लु भाइलाई।
नयाँ मेम्बरको पनि बोकाइ भइगयो यो पालि अब हो। मजा आयो होइन? सामान भुलेन?
सामान नै भुला।
सामान भुलेन भने सकिगयो नि त। अर्को पालि आउँदा बोरा पनि लिएर आउनु पऱ्यो, जङ्गली मल पनि लानु पर्ने छ कि।
अबै होस्, लुगै साह्रो पऱ्यो। हेर्नुहोस्।
जाने तपाईँ?
अँ, हिँड्नु न, अलिक ऊ माथि। साह्रै मजा आयो आज चाहिँ।
हुनु पऱ्यो नि त।
लुगा चाहिँ कति धुयो धुयो आज हो हामीले, यति मजा आयो। गाइस, साह्रै मजा आयो है मनोज दा, मजा आयो?
बहुत।
छिटो आउनुहोस्।
बाटो पनि हेर, अलिक गर्छु।
हामी चाहिँ अहिले अघि आउँदा अर्कै बाटो आयो, अलिक अप्ठ्यारो छ नि त। अहिले बेसी लुगा छ, त्यही कारण हामी यो बाटो आइयो। तर अहिले नै बिस्तारै आउनु है, अप्ठ्यारो रहेछ। अबै भिड पो रहेछ त। बिस्तारै आउनु मनोज दा। ल, लड्छ भाइ, त्यो दिनु त उयो अर्को।
एकछिन भिडियोहरू नबनाऊ राम्ररी हिँड है।
यतिको चाहिँ स्ट्रगल।
भिडियो नबनाऊ एकछिन।
ला। म लुगा बोकेर पो साह्रो परेको त हौ। हाम्रो चाहिँ यहीँ हो कि अलिक अप्ठ्यारो रहेछ नि त। लड्छ है, कुद्नु। यत्तिको चाहिँ कडा बनाइसकेँ मैले बुढालाई। पहिला त हिँड्थेन भिर पाखरा, घरमै लडिबस्थ्यो। अहिले यत्तिको चाहिँ बनाएको छु मैले। हँ?
किन? त्यो अघिको स्याम्पूले नुहाउनु पर्थ्यो नि, किर्नाको स्याम्पूले।
धोएको र नधोएको एउटै भएछ नि हौ।
माथि पखाल न। हाम्रो चाहिँ लु भइसक्यो। चाहिँ गाडी एकछिन धुनुको लागि चाहिँ हो गयौँ। म चाहिँ यहाँ योगेन दाईसँग एकछिन चढिदिउँ भनेको।
एक धुनमा नङ।
भाइ बिस्तारै, मलाई डर लाग्दैछ है। बिस्तारै है। मलाई नलडाउनु नि।
Ice in my veins, I've been driving this train. Years in this lane, there's no stopping this flame. 'Cause I came to the game and I changed it to play how I like, rearranged it to my own domain. Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling great, popping off, singing straight, never stopped, never changed. All the squad here to play, and I've got something to say, yeah.
म चाहिँ उपरदेखि स्कुटी पनि कुदाउने हो।
I work hard.
जाउँ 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 भाइ, जाउँ जाउँ भाइ। आउनुहोस् है।
It to play how I like, rearranged it to my own domain. Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling great, popping off, singing straight, never stopped, never changed. All the squad here to play, and I've got something to say, yeah. I work hard each and every day.
हुन्छ।
Thank you so much for watching.
अनि नयाँ जुड्नु भएको, नयाँ हुनुहुन्छ भने do subscribe to our channel. अनि धेरै धेरै धन्यवाद छ अन्तिमसम्म हेरिदिनु भएकोमा। बाई बाई, मजा आयो आज।